शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शैक्षिक परामर्श नियमावली २०८३का त्रुटिहरू सच्याउने आश्वासन दिनुभएको छ। शैक्षिक परामर्श क्षेत्रका व्यवसायीहरूसँगको छलफलमा मन्त्री पोखरेलले शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली २०८३ संशोधन गर्ने आश्वासन दिनुभएको हो। नियमावलीको विरोध गरिरहेका शैक्षिक परामर्श सञ्चालकहरूसँगको छलफलपछि मन्त्री पोखरेलले नियमावलीका केही व्यवस्था संशोधन गर्ने बताउनु भएको हो। नेपाल शैक्षिक परामर्श सङ्घ ई-क्यानका अध्यक्ष लक्ष्मण पौडेलले नियमावलीका केही व्यवस्था व्यवसायी, विद्यार्थी र अभिभावकको हित विपरीत रहेकोले संशोधनको विषयमा मन्त्री पोखरेलसँग छलफल भएको बताउनुभयो। उहाँका अनुसार मन्त्री पोखरेलले व्यवसायीका सुधारका आधारमा नियमावली संशोधन गरिने जवाब दिनुभएको छ। उहाँले शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने विषयमा समेत सरकार सकारात्मक रहेको जवाब मन्त्री पोखरेलले दिनुभएको बताउनुभयो।
ज्यूले संविधान त अब संशोधन हुन्छ, इमेन्ड गर्न सकिन्छ भने नियमावली संशोधन गर्न नसक्ने अवस्था छैन। यसमा छलफल गरौँ। आज तपाईँहरूको भर्सन सुन्नलाई बसेका थियौँ, हामीले भर्सन सुन्यौँ र अब यसलाई चाहिँ हामी यो इमेन्ड गर्ने प्रक्रियामा लिएर जानको लागि अगाडि बढ्छौँ भन्ने कुरा पोजिटिभ छ, अलि बढी आश्वासन दिनुभएको छ। अब त्यो आश्वासन कहाँ कसरी पुरा हुन्छ भन्ने कुरा चाहिँ अब त्यो लिगल पेपरमा आएपछि बल्ल त्यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ होइन, बोलीले मात्र चाहिँ हुँदैन। त्यो कारणले गर्दा आश्वासन दिएको चाहिँ महसुस भएको छ।
छलफलमा नेपाल शैक्षिक परामर्श सङ्घ ई क्यान, स्वतन्त्र शैक्षिक परामर्श सङ्घ फेकन, सक्रिय शैक्षिक परामर्श सङ्घ ई क्यान, शैक्षिक परामर्श व्यवसायी संस्था एरी, जापानिज भाषा स्कुल जालसान, Nepalese Association of Australian Education Representative, National Education Consultancy Association, ई क्यान नेवा र नेक्सा लगायतका सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी थिए।